आयुस अहिले मातिएको हो कि एउटा छोरालाई हिजोको दिनमा दिएको पीडा छचल्केर बाहिर आएको अहिले?
होइन, अब एउटा कुरा चाहिँ कस्तो भन्नु होला भन्दाखेरि अब सत्य र यथार्थ व्यवहारिक बोल्नुपर्छ। यो बोल्दाखेरि चाहिँ के भन्दाखेरि हिजो अब तपाईँको द्वन्द्वकालमा दोहोरो भिडन्तरमा एउटा अभिभावक गुमाएर एउटा बाउ गुमाएको व्यक्तिले 6 दिनको दिनमा उहाँ जन्मेको 6 दिनको दिनदेखि आजसम्म दुःख जिलो गरेर खाइ नखाइकन गरेर होइन, एउटा हातमा गाँस र एउटा हातमा आँसु दिएर एउटा आमाले हुर्काएको एउटा मातालाई चाहिँ अहिले आयुस ठकुरीले चाहिँ जस्तो अभद्र व्यवहार गरेको चाहिँ देखिन गयो। तर उहाँले एउटा आफ्नो आमालाई पनि मान सम्मान आमाकै एउटा स्थान र माताको स्थानमा राखेर अहिले प्रगतिको कुरामा हाँसी खुसी आमालाई पनि गराएको भएदेखि यस्ता कुराहरू भाइरल हुन्थेन।
यो अहिलेको घटनाले अब किबिनाकै भाइलाई हेर्ने हो भने आमासँगै एक हिसाबले भन्यो भने सती गएका छन्, आमाको माया सहन नसकेपछि उनले प्राण त्याग गरे। तर अर्को आयुस निकै रुचाएका व्यक्ति, जो सामाजिक सञ्जालमा चिनेका व्यक्ति, उनले आमामाथि लगाएको यो आरोपले दुईटा छोरामा फरक के पाउनु हो?
होइन, दुईटा छोरामा के भन्दाखेरि ऊ आज्ञाकारी पुत्र जस्तो देखिए, आमाको त्यो अब मृत्युदेखि लिएर आमाको घटनादेखि लिएर सर्पै सहन नसकेर आफूले पनि तपाईँको आत्महत्या गरे। उनी चाहिँ एउटा किन भन्दाखेरि एउटा आफ्नो मातापट्टि एउटा उत्तरदायी भएको देखियो। अब यहाँ आयुसको चाहिँ कुरो के भन्दाखेरि आफ्नो मातालाई धन दौलत आर्जन गरेर अलि माथितिर गएपछि चाहिँ एउटा घर किनेर एउटा टिकटकमा भाइरल भएर एउटा आफ्नो अलिकति राम्रो व्यवस्था हुन लागेपछि जन्म दिने आमालाई पनि बिर्सेको हो कि जस्तो एउटा उहाँको गराइबाट चाहिँ त्यस्तो हुनु गयो।
खोला तरेर लौरो बिर्से।
खोला तर्यो लौरो बिर्से होइन। अब किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, बालककालदेखि एउटा श्रीमान एउटा पति गुमाएर आफ्नो ठाउँमा एक्लै जीवन बिताएर एउटा छोरै भनेर बसेर आफ्नो यहाँसम्म हुर्काइ बढाइ गर्दाखेरिको मान्छेलाई वेदना आफ्नै किसिमको दुःख कष्ट हुन्छ। त्यसलाई अलिकति जस्तो सुकै भए पनि बाउ आमालाई कतै अन्याय अत्याचार पर्दा पनि जुनै पर्दा पनि पखन मेरो छोराछोरी ठुला हुन्छन्, अनि मैले गर्न नसकेको अन्याय तिमीहरूले गरेको पनि म न्याय गरौँला भनेर पर्खेर बसेको हुन्छ। त्यही छोराछोरीले अरू समाजको अगाडि नै आफूलाई अपमान गर्ने, अवहेलना गर्ने, एउटा अशब्द बोल्ने, वास्तव व्यस्त नगर्ने गरेपछि चित्त दुख्ने पनि भयो, मान्छेको मनमा अलिकति ऊ हुने पनि भयो। हाम्रो नेपाली समाज अनुसार अलिकति त्यो कुरा अलिक तुच्छ जस्तो पनि लाग्यो। हेर्नुहोस्
अहिले जुन आमाप्रति उनको त्यो वितृष्णा भनौँ या आक्रोश पोखिरहेका छन् उनले, हिजो मलाई बाल बच्चा हुँदा अर्थात् बालापनमा मलाई स्याहार सुधार गरेन, अहिले मैले घर किने, म चर्चित भएपछि चाहिँ आमा मेरो नजिक भयो भनेर त्यो डाहा भित्रैबाट जागेर चाहिँ उनले आक्रोश त प्रपोषण गरेको होइन बाहिर।
होइन, त्यो एउटा कुरा चाहिँ कस्तो हुन्छ भने अब एउटा कुरो हिजोका दिनका कुरा एउटा राम्रो छ तपाईँलाई भन्दाखेरि घर घरकी कहानी हुन्छ। एउटा कस्तो हिजो कुरा के थियो भने कसरी जिन्दगी बिताएको थियो, कस्तो अवस्था स्थिति परिस्थिति के थियो भन्ने कुरो त्यो दुईजना आमा छोरालाई बाहेक अरूलाई थाहा छैन। तपाईँ हामीलाई त यी आएर अहिले खबर आउँछ, मिडिया आउँछन्, म सामाजिक अभियन्ता, म तपाईँले सोध्नुहुन्छ म बताउँछु। तर यथार्थ छातीमा हात राखेर भन्दाखेरि चाहिँ अब आमाले गरेको थियो कि थिएन, छोराले गरेको थियो कि थिएन, त्यो उहाँहरूलाई मात्रै थाहा छ। अहिले एक आपसमा तपाईँको आमा छोराहरूले नै अहिले पनि छोराले आमाको चरण कमलमा गएर दण्डवत गरेर माफ मागे, यो कुरा अहिले पनि छापछुपै हुन्छ। र आमाले पनि एउटा छोरो हो, अज्ञानी भयो, मूर्ख भयो, एकचोटि गल्ती गर्यो, मलाई बोलाउन र भन्न बिर्सियो, यो मूर्खै रहेछ, अज्ञानी रहेछ, यसलाई मैले क्षमा दिनुपर्छ भन्यो भने आमा छोरा मिल्यो भनेदेखि अहिले सबैभन्दा ठुलो कलहको अन्त्य हुने भनेको फेरि आमा छोरा मिल्नु नै हो। हेर्नुहोस्
तर तपाईँले त्यसरी भन्दै गर्दा कतिपयले के भन्छन् भने आयुस सिंह ठकुरीले उनको आमाको पाउमा लम्पसार परे पनि उनले लगाएको आरोप क्षम्य हुँदैन, अर्थात् माफी आमाले दिए पनि पाप कटिँदैन। यो हिजो 6 दिन या 6 वर्ष 6 महिना हुँदै गर्दा जसरी उनको बुवाको निधन भयो, हिजो बुवालाई पिरेका व्यक्ति अब आमालाई पिर्छन् भन्छन् नि।
होइन, आमालाई पिर्यो, 6 दिनको दिन बाउ खायो, यही हो अलक्षिणी, यही हो भन्ने कुरालाई चाहिँ म चाहिँ त्यसलाई सत्य तथ्य मान्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि उसले बाउ खाएको भए होइन, चपाएको नि होइन, टोकेको नि होइन, यस्ता तपाईँको भइपरि आएपछि कि त्यस्तो जान्नेले पहिल्यै भनिदिए भए नि हुन्थ्यो। एउटा द्वन्द्वकालमा एउटा राष्ट्रको सुरक्षा र एउटा मर्दले एउटा तपाईँको लडाइँमा लड्दाखेरि एउटा वीरगति प्राप्त गरेका कुरालाई छोरोले खायो, श्रीमतीले खायो भन्न सकिन्न, त्यो होइन। अर्को कुरा चाहिँ के त भन्दाखेरि उहाँको आमाले ठिक छ, अज्ञानी रहेछस्, मूर्ख रहेछस्, तेरो ज्ञान भएन, म आमा हो, माता हो, म तँलाई क्षमा दिन्छु भन्यो भने क्षमा भइगयो नि, पापट्टा हुने नहुने कुरा हामीले गराइदिने हो र पापट्टा। उहाँहरूको आमा छोराको मेलमिलाप हुनुमा चाहिँ सौहार्दपूर्ण मान्छु म।
किन भन्दाखेरि यसलाई ठुलो कलङ्क बचाएर यसलाई लम्बे तान पुऱ्याएर कुनै तपाईँ यो देशैभरि फिजाउनु पर्ने अवस्था केही पनि छैन। उहाँहरूको के छ भन्दाखेरि उहाँले आमालाई गएर पाउमा दन्तवत गरेर मैले यो कारणले मेरो कमजोरी भयो, या मैले भन्न बिर्सेँ, या मलाई अलिकति केले छोप्यो, म अज्ञानी भएँ, एकचोटिले माफ पाऊँ भनेर उसले गएर तपाईँको दण्डवत गरेर उहाँको पाउमा, आमाको पाउमा तपाईँको शिर राख्यो भने आमाको माया हो, दया हो, ल भइगयो एकचोटिलाई मैले क्षमा गरिदिन्छु भन्यो भने भइहाल्यो।
तर त्यसरी तपाईँले जसरी यति बेलाको घटनालाई सामान्य तर्फबाट अगाडि बढिराख्नु भएको छ, कतिपयले चाहिँ आयुस सिंह ठकुरी चर्चित टिकटकर भए, असल टिकटकर भए, असल समाजसेवी भए, तर एउटा आमाको, एकल आमाको असल छोरा बन्न सकेन भन्छन् नि।
होइन, आमाको लागि त तपाईँको माताको लागि र अहिले आएको यो समाचार र उहाँले गरेको व्यवहारले एउटा आज्ञाकारी पुत्र बन्न नसकेको त देखिन गयो, यो कुरा हो, जायजै हो होइन। तर किन भन्दाखेरि अहिले हाम्रो यत्रो त्यो सबैको एउटा भाइरल भएर यसो देश विदेश राष्ट्र अन्तर्राष्ट्र परिचित भएको व्यक्तिले एउटा मातालाई खुसी राख्न नसक्नु चाहिँ यो अलिकति दुर्भाग्यकै कुरा भयो, अलि नराम्रै लाग्यो।
हो,
तर एउटा कुरा चाहिँ के भन्दाखेरि ऊ मूर्ख भयो भनेर, ऊ अज्ञानी भयो, उसले जानेन, उसको ढङ्ग भएन, ऊ बेहोसी भयो भनेर हामी आम सबै मान्छेले पनि उसको त्यही मात्र गरेर त हुँदैन होइन, खनिन मिल्दैन होला त।
उनीमाथि खनिन मिल्दैन।
अब तपाईँको टिकट भाइरल भयो, आजसम्म उसले उच्छृङ्खल कसैले केही गरेको पनि छैन हो त। तपाईँको हाम्रो पुरानो भाषाले भन्यो टुप्पाडा पलाएको मान्छे केही नपाउनले पाए बोक्रेसँग चपाए भने जस्तो त कुरा हो देखियो।
हो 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 हो
तर त्यही कुरोको आरोप त यस्तै हो भन्नलाई त आजभन्दा पहिला नि त तपाईँको आयुषले कुनै उच्छृङ्खल गरेर कहीँ गएर तपाईँ बार रेस्टुरेन्टमा गएर फाइट खेलेर झगडा गरेर बोतल मिर्काएर कुनै अराजकता स्थिति गरेको त देखेको त छैन नि होइन।
हो
उसले नै कर्मै गरेर सबलाई खुसी बनाएरै तपाईँको कमाएको त हो नि होइन।
हो हो।
तर एउटा महाभुल चाहिँ के हो भने आफ्नो जन्म दिने आमालाई बिर्सिन चाहिँ नहुने थियो, त्यो चाहिँ एउटा ठुलो गल्ती चाहिँ हुन गएको हो
अब उनले विदेशबाट विवाह गरे, अन्तर्राष्ट्रिय विवाह हो उनको, यो ऊबाट धेरैले धेरै कुरा पनि सिकेको छ। त्यस्तै नारीको दुश्मन नारी नै हुन्छ भने चाहिँ यो घटनालाई कतै उनको एलिजे जमाली जो हुनुहुन्छ उनले कुनै भूमिका खेलेर घरमा फाटो ल्याएको हो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि एलिजेले होला कतिपय चेली बेटी कतिपय परिवार मिलेको ठाउँमा एउटा तपाईँको सतलक्ष्मी आउन ठाउँ सत अलक्षिणी आयो भने सम्पूर्ण चक्राचुर हुन् त मैले संसार देखेकै छु, यो होइन चाहिँ भन्न सकिन्न। एउटा कुरो त के भन्दाखेरि कुनै पनि आउने विवाहित एउटा कुनै पनि चेलीले तपाईँको श्रीमानलाई ल्याउने होइन नि, श्रीमानले चाहिँ श्रीमतीलाई बनाएर ल्याउने हो नि।
हो।
आफ्नो घरको चलन चल्ती, मेरो घरको संस्कार संस्कृति, मेरो बाबुआमा यस्तो रीतिरिवाज यस्तो छ भनेर त उसले भन्न पर्ने हो नि। त्यो एउटा आएको कुराको निमित्त मैले फेरि कुनै पक्ष लिएर बोलेको होइन है, नभएको हुनाले त्यो एलिजेलाई त अहिले ऊ विदेशी हो, हाम्रो नेपालमा यो चलन छ भने उसले पत्याइहाल्छ नि, मानिहाल्छ नि, उसले कुनै उच्छृङ्खल गर्ने उसको रोलै हुँदैन नि।
हो। हो।
तर जहाँसम्म लाग्यो पहिला आफ्नो छोराले नै आफ्नो धर्म संस्कार संस्कृति परिवार माता पिताको कुरा नै नबताएको कारणले उसलाई दोष पुग्नु गएको हो होइन। यदि कुनै पनि कुरा फेरि होइन पनि भन्न किन सकिन्न भने कोही लक्ष्मी हुन्छन् भनेदेखि कोही अलक्षिणी हुन्छन्, कोही एउटा गृह लक्ष्मी जस्तो हुन्छ भने कोही गृह भन्दा नि अलक्षिणी हुन्छन् होइन। अलिकति स्वभावमा भर पर्ने कुरा राम्रो नराम्रो त्यहाँ हुन नि सक्छ। तर उनले ल्याएको एउटा श्रीमतीलाई चाहिँ कुन अवस्थामा राख्नुपर्ने, आफ्नो कसरी सिकाउनु पर्ने, आफ्नो चलन चल्ती यस्तो भनेर भन्नुपर्ने ठाउँ उसले नभनेको कुराले भएको भए बेग्लै कुरो, नभए फेरि अलिकति एकतिर एउटा कलङ्क पर्यो, अर्को हाम्रो आफ्नो विवादमा अर्कोलाई लगाएर मुस्न पनि हुने कि नहुने भन्ने कुरा नि एउटा सोचनीय कुरा छैन।
यो एकल आमाले जसरी सङ्घर्ष गरेर समाजमा लडेर यति बेला छोरा हुर्काउँदै गर्दा आमा बुवा तपाईँले त सन्तान हुर्काइसक्नु भएको छ, साँच्चीकै हुर्काई बढाइ गरिसकेपछि छोराहरूले छोरीहरूले बुवा आमामाथि गर्ने व्यवहार यही हो?
यो त तपाईँको हेर्नुहोस्, यो त एउटा परिवार नभइकन जनावरले पनि यति व्यवहार गर्दैन, यो मानवता नभइकन यस्तो व्यवहार गर्नेलाई त राम्रो छ भन्ने भने दानवता पनि भनिन्छ। त्यो आमा बाउको पनि के हुन्छ भने कसलाई छोडेर जाने त, के यो भएको दुई चार पैसा सम्पत्ति घर महल पनि तपाईँको ब्रिफकेसमा हालेर सुटकेसमा हालेर मरेर जाँदा लाने त होइन, त्यही छोराछोरीले त्यही सन्ततिलाई छोड्ने हो। तर त्यसो भएको हुनाले त्यही सन्ततिले राम्रो हामीलाई केही चाहिँदैन, हामीलाई त एउटा बोली वचन र एउटा इज्जत कदर गरे जस्तो मात्रै गरे पुग्छ। बोलीको मात्र मिठो भाव देखे पनि आमा बाउलाई पुग्छ हेर्नुहोस्। तर त्यो नदेख्दा त जो कोहीलाई पनि चित्त दुख्ने र एउटा अलिकति मनमा खिन्नता लागिहाल्छ नि।
यो कुरामा समाजले त प्रभाव पार्छ नै पार्छ। घर परिवारमा राम्रो संस्कार नदिँदा, राम्रो संस्कृति नसिकाउँदा, राम्रो बालापनमा र हुर्किँदै गर्दाखेरि राम्रो स्याहार सुसार नपुग्दा पनि त्यसको असर पनि पर्छ त यस्तो?
होइन, त्यस्तो असर त त्यो झन् धेरै मात्रामा पर्छ हेर्नुहोस्। यसको तपाईँको राम्रोसँग भन्दाखेरि तपाईँको हुर्काउने बढाउने हेर्नुहोस्, चल्ला हुर्काउनेदेखि लिएर एउटा कुखुरादेखि लिएर सारा कुरा हेर्नुहोस् न भने तपाईँको त्यो एउटा चाहिँ फेरि कसको हुन्छ भने मातृशक्तिको हात हुन्छ यसमा चाहिँ हेर्नुहोस्। तपाईँको लाउने खुवाउने यसरी बोल्ने यसरी चलाउने भन्ने कुरो एउटा मात्राको हातमा पनि हुन्छ। अर्को हाम्रो एउटा घर व्यवहारमा आमा बाउबाट सिक्नुपर्ने कुरा धेरै हुन्छन्। हेर्देखि राम्रो एउटा चलन चल्ती चलेर आएकै ठाउँमा राम्रो संस्कारमा हुर्केका व्यक्तिहरू त राम्रै हुनुपर्छ जस्तो पनि मलाई लाग्छ होइन। अब कहिलेकाहीँ अब हिजोको जस्तो कुरो त्यो नभइकन अब अहिले यहाँ अलिकति हाम्रो अवस्था व्यवस्था स्थिति परिस्थिति डामाडोल भएको हुनाले अलिकति जो पैसावाला छ, जो बलियो छ, जो अलिकति केही हुँदा खाँदा देखिन्छ त्यस्तापट्टि लागेर अलि निर्दोषी अलि अन्यायपट्टि अलिकति कमजोरीपट्टि कोही नलागेको अवस्था पनि मैले देखेको छु। र अर्को कुरा फेरि म के पनि भन्न चाहन्छु भने धेरै जस्तो अहिले उचाल पचाल मैले पटक पटक तपाईँको मिडियामा पनि भनेको छु, हाम्रो घर यो देशको सबैभन्दा हाम्रो गाउँघरमा हाम्रो मानिसलाई चाहिँ ठुलो भाइरस र ठुलो आणविक हतियार भने के भने कानफोक्की, बुझिस् यस्तो हो नि, तेरी आमा यस्तो तेरो छोरो यस्तो बुझ्यौ भने भरले पनि हाम्रो अलिकति तितर बितर हुने अवस्था छ होइन। त्यसको पनि
ए भनेपछि यो घटनामा आयुषले अर्थात् उनको परिवारले कसैको कुरा सुनेको लैलैमा लागेर चाहिँ आमामाथि आरोप लगायो भन्ने हो।
होइन आरोप लगाए लैलैमा भन्दा पनि यस्तो पनि कारणहरू छ, हाम्रो चलन यस्तो पनि छ भनेको मैले ठेट यही हो भन्न खोजेको चाहिँ होइन। या अब अर्को कुरो के भयो भने फेरि आमाले पनि खुसी मनाएर बस्नुपर्ने ठिकै त, त्यो एउटा टुरो छोरो हुर्काएको थिएँ बढाएको थिएँ, यहाँसम्म पुर्याइयो, यति गर्यो, यो बैगुनी भयो, यो अपराधी भयो, निष्ठुरी भयो, तर मैले यो गर्न हुन्न भन्ने कुरा थियो। अब आमालाई पनि हेर छोरो ठुलो भएर के के नै गर्छु भन्थे नि, देखिस् ल हेर अब विदेशी बुहारी ल्यायो, किनभने उसको फलोस् फुलोस् राम्रो होस् भन्न लागि हाम्रो दुई पक्ष उचाल पछार गराउने परम्परा पनि न अलिकति हाबी भयो कि भन्ने मलाई शङ्का लाग्यो क्या।
ए भनेपछि यति बेला आयुषले गर्दा उनको आमाको शिरमा झन लात लाग्यो, ताकि हिजो कसैले कुरा काट्थ्यो भने थप बल पुग्ने काम अहिले आयुषले गर्यो।
होइन, आयुषले गरेको जस्तो देखियो नि, किनभने आयुषको आमाले त मेरो छोरो पनि एक दिन कुनै न कुनै यत्रो दुःख गरेको छु, टुरो छोरो हो मेरो, उसको बच्चामा बाउ मरे पनि मैले आज हुर्काइ बढाइ गरेको छ, अलि अन्याय अत्याचार गर्ने अलिकति हाम्रो बाउ बच्चे बोल्ने पनि चलन छ, अलि चेलीबेटी अलि तरुनी बरुनी भएर एक्लै बस्न गाह्रो पनि छ। त्यो अवस्थामा पनि आजसम्म हुर्काइ बढाइ गरेर आएको छोराले फेरि अब अहिले राम्रो अवस्था देख्ने बेला, राम्रो जस पाउने बेला अब जस र अलिकति अशब्द व्यवहार, अलि नहुने कुरा अलिकति गर्दा, एउटा डाक बोलाउ पनि नगर्दा, अलि अपमान गर्दा त तपाईँको नि मन छ, मेरो नि मन छ, मन त चित्त त दुख्ने त भइहाल्यो नि।
एउटा बुढी आमाले आयुषको परिवारलाई सम्झेर एउटा भावुक एउटा शब्द लेख्नु भएको थियो। उहाँले लेख्नुभयो, हिजो 9 महिनामा जब छोराले पेटमा लात्ती हान्दै गर्दा कति खुसी हुन्थे, तर आज त्यही छोराले 20 वर्ष पुगेपछि आफ्नै इज्जतमा आफ्नै शिरमा आफैलाई जन्म दिने आमामाथि लात हान्दा चाहिँ बाँचौँ जस्तो नलाग्दो रहेछ भनेर जसरी एउटा भावुक स्ट्याटस लेख्नुभयो, तपाईँले पनि त एउटा सन्तान हुर्काउनु भएको छ। साँच्चीकै के हिजो 9 महिनामा पेटमा लात्ती हान्दाको खुसी र अहिले शिरमा लात्ती हान्दाको त्यो पीडा कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब हिजो हेर्नुहोस्, त्यो हिजो तपाईँको सानोमा हानेको लात्ती महान थियो, आज त तपाईँको एक वचनले हान्दा पनि तपाईँको कर्मकाण्ड पुगेको छ, त्यति चित्त दुखेको छ। मैले तपाईँलाई अघि पनि भने, सारा समाज अन्याय अत्याचार गर्नेदेखि लिएर आरोप प्रत्यारोप लाउने समाजको अगाडि आफूले भित्र सिरक ओढेर रोएर भए नि हुर्काएको व्यक्तिले आज तपाईँको लात्ती हान्नै पर्दैन, लाठोले हान्नै पर्दैन, एउटा शब्दले मात्रै नमिठो तालले अशब्द मात्र बोल्ने जाने तपाईँको त्योभन्दा ठुलो बाँड केही पनि हुन्न। हेर्नुहोस्, यो कुरा त हामीलाई परेको पनि छ, भोगेको पनि छ, थाहा पनि छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि समग्रमा कसैको पनि नराम्रो नहोस्, सबैको मेलमिलाप होस्, सबैको जायज होस्, सबैको कायम होस्, एउटा टुटी फुटी भए नि राम्रो होस् भन्नलाई मैले केही कुरामा केही मिडियाहरूमा मैले मिलाएर बोलेको पनि छु होइन। अब अहिले मैले बुझ्दै जाँदाखेरि चाहिँ के त हो भन्दाखेरि निखर एउटा टुरो छोरालाई आजसम्म यहाँसम्म ल्याएर एउटा भाइरल बनेर 2-3 करोडको घर किनेर अलिकति आरामसँग बसेर एक कप चिया भए पनि तातो खाउँ भन्ने बेला चाहिँ तपाईँ भात खान परेपछि नमजा लाग्ने नै भयो। हो, त्यस्तो अवस्था यदि सत्य तथ्य हो भने पुत्र नभइकन कुपुत्र भन्न चाहिँ कराइ लाग्छ।
हो, यो सँगै अर्को एउटा म तपाईँलाई मनमा लागेको जिज्ञासा, आयुषले 20 वर्षको उमेरमा विवाह गर्दा हाई हाई हुने, तर आयुषको मम्मीले आयुषलाई हुर्काई बढाइ गरेर 16-17 वर्षसम्म उनलाई एकल महिलाको भूमिकामा जसरी सम्पूर्ण आवश्यकता पुरा गर्दै गयो, 16-17 वर्षपछि विवाह गर्दा अहिले उनकै छोराले तपाईँ त अर्कोको विवाह पराई घरमा बस्नु भएको छ, दोस्रो परिवार छ, खुसी हुनुहुन्छ भनेर त्यो प्रश्न उठायो भनेर उहाँले चित्त दुखाउनु भएको थियो नि। यो कतिको जायज हो एउटा छोराले आमामाथि उठाउने प्रश्न?
होइन, एउटा कुरा के हो भन्दाखेरि यसलाई पनि अलिकति नजायजै मानिन्छ। किन त भन्दाखेरि आजसम्म ऊ नहुर्किने जेलसँग त उहाँलाई नै लालन पोषण गरेर उहाँकै स्याहार गरेर उहाँले बस्नुभयो नि, होइन?
हो,
अब अहिले आइसकेपछि के भने भोलिको बाटो पनि त हेर्न पऱ्यो नि त। जस्तो अहिले बिहा भएर अब बिहा त तपाईँको आयुस त अब नै हुन्छ नि। अब तपाईँको कुनै पनि इन्टरनेसनल हिसाब किताबले कोर्ट म्यारिज स्यारिज गरे भए थाहा छैन, नत्र भए आयुषको बिहा भयो भन्ने त हामीले सुनेको छैन, हुनु त बाँकी छ, होइन?
छैन।
त्यसो भएको हुनाले चाहिँ के त भन्दाखेरि अब हुर्क्यो छोरो, छोरो हुर्किसकेपछि मान्छे फुर्किन्छ, भोलि अवस्था हुन्छ। अहिले अवस्था जस्तो बच्न लागेको जस्तो एउटा आधार नहुँदै एउटा निराधार होइन्छ, एक्लो परिन्छ। भोलि छोरोको पनि हाल खबर के हुन्छ के हुन्छ अहिले समय, होइन? अब यहाँ अहिले धर्म कर्म विचार विवेक नाश भएको छ हाम्रो देशमा, कसैले ढङ्ग पुर्याएर बोल्दैन भनेर 17 वर्ष पुगेर 15-16 वर्ष पुगेपछि उहाँले आफ्नो एउटा जीवनको लागि, एउटा साथीको लागि कुनै एउटा बिहा गर्नु, एउटा कोहीसँग सम्पर्क राख्नु, एउटा कसैसँग मित्रभाव गर्नुलाई पनि नजायज त भन्नु मिलेन नि।
समग्रमा यो घटना आयुस जस्तो एउटा चर्चित व्यक्तिले अहिले समाजमा जुन खालको एउटा छाप छोडेको छ, के भन्छन् भने समाजका केही व्यक्तिहरू अब एकल महिलाले सन्तान हुर्कायो नहुर्कायो हुन्छ, किनकि आयुस जस्तो बुद्धिजीवी चर्चित व्यक्तिले त यसो गर्यो भने त्यो अर्को सन्तानले के गर्लान् भन्ने त्रासमा बसिरहेका छन् नि एकल महिलाको सन्तानहरू। अब के भन्नुहुन्छ ती व्यक्तिहरूलाई?
अब एकल महिलाको त्रासको कुरा मात्रै तपाईँले गर्नुभयो, मलाई समग्रमा कुरा गर्न मन लाग्छ। अबका हाम्रो यहाँ धर्म कर्म विचार विवेक अनुशासन सबै कुरा नष्ट भएर हाम्रो राष्ट्रमा, किनभने धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको हुनाले सत्य कोही नबोल्ने, न्यायमा कोही नहिँड्ने, एउटा आफ्नो आफ्नो ऐन कानुनमा बस्नुपर्छ भन्ने मान मर्यादा कुनै पनि नहुने कारणले गर्दाखेरि आमा बाउदेखि लिएर सबैलाई अबका बालबच्चाले हाम्रो आफ्नो नेपालको शिक्षा छैन, नेपालको नीति छैन, होइन? नैतिक शिक्षादेखि लिएर सामाजिक शिक्षा, धर्म संस्कृति सबै खतम भइसकेको छ। त्यही भएर अब +2 गर्ने बित्तिकै विदेश जानु पर्यो। विदेश गएपछि सबै विदेशी सिकेको हुनाले अब यस्ता घटनाहरू चाहिँ हाम्रो नेपालमा अनुशासन कानुनदेखि लिएर सारा समाजमा अलिकति जागरण भएन भने होल अभिभावक आमा बाउले नै यस्तो भोग्नुपर्ने अवस्थाहरू आउँछ।
समग्रमा तपाईँ त समाजमा तपाईँको बोलीले धेरै प्रभाव पनि पार्छ होला। यो घटना अब हामी कसरी अगाडि, अर्थात् यो घटना त साम्य होस् र यो घटनाबाट हामीले कसरी के सिकेर चाहिँ अगाडि बढ्ने? आयुस जस्तो व्यक्तिले आफ्नो आमाको चरित्र हत्या गर्यो भनेर आरोप लगाइरहेका छन्, त्यो सँगसँगै एकल महिलाको चरित्र हत्या गर्यो भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब चरित्र हत्या गरे ऊ गरे भनेर यसलाई अलिकति नराम्रो कुरा भन्दा नि ढङ्ग भएन। अब अल्लारे हो, उरमठेलो हो, बुद्धि भएन, मूर्ख भए, होइन? एकैचोटि उसलाई पनि धेरै ठुलो आरोप नलगाउँ, होइन? एउटा मात्र शक्तिले नि उहाँलाई क्षमा दिन पनि शक्ति एउटा हुन्छ। अब हामी अरूले चाहिँ के सिक्नु पर्यो भने हाम्रो देश समाजमा विथिति है, विथिति भयो, थिति छैन। हेर्नुहोस्, अब थितिको शासन भएको भए विथिति भइदियो भएर थितिको शासन भए त नियम कानुन ऐन हुन्थ्यो, अलि हौकी दौकी गर्थ्यो। हिजोसम्म तपाईँ गाउँघरको कुरा गर्दाखेरि चाहिँ ए मरा त्यो बाबुआमाले के गरे ए मरा भनिदिने चलन थियो। अहिले बाबुआमालाई अलिकति दाइलाई खाने अहिले पेल्यो भने यसले केही गरेर जस्तो छ भने उचाल्ने समाज छ। त्योदेखि पनि हामी सजग हुनु पर्यो र अबदेखि चाहिँ यस्ता घटनाहरू यही घटनाबाट हामी देख्नेले पनि घटना घट्न पनि सक्छ। र अर्को कुरा के भने यस्ता घटना नघटाउनको लागि चाहिँ हामी सबै समाजमा न्याय कानुन धर्म शक्ति सबै कुरामा हामी सत्य तथ्यमा लाग्नुपर्छ भन्ने जानकारी गराउन चाहन्छु।
मतलब तपाईँको विचार चाहिँ कसैको उत्साहमा अर्थात् कसैले उचाल्यो भन्दैमा त्यसमा सँगसँगै नबकिनको लागि आग्रह गर्नुहुन्छ होइन?
म त्यही आग्रह गर्छु, उचालिनु हुँदैन। हेर्नुहोस्, बुझेर लङ्का कुदेर हनुमान भनेको छ रामजीले, लङ्का सानो छैन, नबुझिकन हिँड्नु हुँदैन। हेर्नुहोस्, बोकेको कुकुरले मृग मार्दैन, अर्काको कुरा र बकाउमा लाग्नु हुँदैन। लास्टमा हामीले नै कुरा बुझ्नुपर्छ। कुनै पनि छोराले ठुलो भयो, धन दौलत कमायो, अफिसर भयो भनेर बाबुआमा नचिन्ने, अब त्यो मूर्खै भयो, अपराधी नै भयो भन्दा पनि हामीले पनि उसलाई एउटा क्षमा गर्नु नहुने, चित्त त दुख्छ नि, होइन? अब अहिले त कस्तो भयो भने यो कली आयो कली धपक्कै बलि भने जस्तो अवस्थालाई पनि हामीले मध्यनजर गरेर आफै होसियार हुनुपर्छ जस्तो मलाई लाग्छ।
अभियन्ता तथा समाजका प्रखर वक्ता र यो घटनाको अर्थात् समाजमा घटेको घटनाको मूल आधारमा तपाईँले जसरी बोल्नुहुन्छ आम जनताले यो बुझ्ने प्रयास गरोस्। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्।